Welcome back to my new vlog. So स्वागत छ तपाईँहरूलाई मेरो आजको अर्को भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। सो गाइज, अनि हिजो अस्ति चाहिँ मैले खासै भिडियो बनाउन पाएन। अनि घरमा पूजा थियो सानोतिनो, अनि त्यही कारणले कामहरू गर्नु पर्यो घरतिर, त्यसैले भिडियोहरू बनाउन पाएन, त्यसैले भिडियोहरू आएन है त। सो त्यही नै हो। अनि आज चाहिँ म ग्वाला आएको बाख्रा लिएर, गोरु चाहिँ ल्याएको छैन। अहिले चाहिँ 10 बजिसक्यो। अनि बाख्रा चाहिँ यता गाडीतिर लगाइदिएर म यता पाटातिर बसिरहेको छु। सो त्यही नै हो है त। सो गाइज, अनि अहिले चाहिँ 12 बज्न लागिसक्यो। अनि बाख्रा चाहिँ यता तल घारीतिर झरेर म चाहिँ ल्याउन आएको छु। अनि यस्तो छ यतातिर चाहिँ देख्न सक्नुहुन्छ घारी पुरै माथिको बाटोले गर्दा खोलोहरू पनि एकदम अप्ठ्यारो भएको छ यतातिर। सो त्यही हो। अनि बाख्रा चाहिँ यता माथि उँभोतिर निक्लेछन्। सो अब चाहिँ माथि निकाल्नु पर्ने हुन्छ। सो गाइज, अनि अहिले चाहिँ 1 बजिसक्यो। अनि म चाहिँ तलतिर घारीबाट बाख्रा निकालेर यहाँनिर लिएर आएको छु डाँडातिर। अनि अब चाहिँ घर लानुपर्ने हुन्छ। अनि सबैले घर लगेर गइसके, अहिले चाहिँ कोही छैनन् यतातिर। अनि आज गोरु पनि ल्याइएन, बाख्रा मात्र ल्याएको हो। सो अब चाहिँ घरतिर जानुपर्ने हुन्छ है त। सो गाइज, अनि म चाहिँ एउटा लाइन सोचिरहेको छु, भन्छु है त। सक्छौ भने जीवनभर साथ देऊ, केही समय हात थाम्ने लाख भेटिन्छन्। सक्छौ भने जीवनभर साथ देऊ, केही समय हात थाम्ने लाख भेटिन्छन्। अरूको बारेमा केही भन्नुभन्दा अघि आफ्नो बारेमा सोच्ने गर। खोज्ने हो भने तिम्रै चरित्रमा कैयौँ दाग भेटिन्छन्। सो त्यही नै थियो है त। सो अनि त्यही नै हो, मान्छेहरू सबै रूपको राम्रो हुन्छन् भन्ने हुँदैन, मनको राम्रो हुँदा पनि हुन्छ। सो रूपले मात्र हुने होइन, मन सफा हुनु पर्यो। सो रूप त सबैको कहाँ राम्रो हुन्छ र, उस्तै नै छ मेरो पनि, देख्न सक्नुहुन्छ है। रूपभन्दा पनि मन राम्रो हुनु पर्यो, मन सफा हुनु पर्यो मान्छेको। सो त्यही नै हो। सो गाइज, अनि अहिलेको जेनेरेसन नै यस्तो छ कि रूप र धन भए पुग्छ, मनको सफा त कसैलाई चाहिएकै छैन कि। प्राय मान्छेहरू रूप र धनकै पछि लागिरहेको हुन्छ, चाहे केटा होस् या केटी, तर हुनु पर्यो उसँग एक्सेप्ट गर्छ क्या। तर मनको भन्ने काम छैन कि, मनको राम्रो सफा भएको मान्छे चाहिन्न अहिले। बस रूप हुनु पर्यो अनि धन हुनु पर्यो, एक्सेप्ट हुन्छ, त्यही नै हो। सो गाइज, अनि अहिलेको जमाना चाहिँ चोर फटा अलि छोट्टु जस्तो मान्छे हुन्छ नि, त्यसको लागि मात्र हो जस्तो लाग्छ मलाई चाहिँ। हामी जस्तो सोझोको लागि खासै काम छैन, जे कुरामा पनि पछि नै परिरहेको छ, केही प्रगति भएको छैन। जो अलि चलाख हुन्छ त्यस्तो मान्छेहरूले छिटो नै प्रगति गरिरहेछ। सो त्यही हो। सो गाइज, अनि तपाईँहरूलाई लाग्न सक्छ अरू कसैले भनिदियोस् नभनिदियोस् आफूले आफूलाई सोझो भन्छ जस्तो लाग्ला, तर होइन, म रियलमै सोझो छु गाइज। होला कोही कोही मान्छेहरूलाई चित्त नबुझ्ला, कुनै कुनै कुराहरूमा गल्ती गरेको छु होला मैले पनि, तर एक दुईचोटि गल्ती गर्दैमा फटा भन्नु त मिलेन नि। म पनि मान्छे हो, मान्छेबाट गल्ती हुन्छ। सो एक दुईचोटिलाई माफ गरिदिनु होला भन्न चाहन्छु, जो कोहीलाई पनि चित्त नबुझ्न सक्छ है त। सो त्यही नै हो। अनि अब चाहिँ घर आइपुग्न लाग्यो, यहाँनिर आइसकेँ म चाहिँ। अब यहाँदेखि 3-4 मिनट हो। सो गाइज, अनि म चाहिँ बनाउन आएर पनि खानासाना खाएँ, अनि एकछिन फोन हेरेर बसेँ। अनि अहिले चाहिँ 4 बजेर 15 मिनट भयो। अनि अब चाहिँ यसो बाटातिर डुल्न निस्केको छु। अनि पारी दोकानमा जानुपर्ने हुन्छ आज चाहिँ, सर्ट लाएर है त। सो गाइज, अनि अहिले चाहिँ 7 बज्न लागिसक्यो। अनि म चाहिँ पारी पसलतिर गएको थिएँ, खासै भिडियो बनाएन। अनि अब चाहिँ फर्केर आएँ। अब चाहिँ घर जानुपर्ने हुन्छ, घर गएर एकछिन काम गर्नुपर्छ। सो त्यही हो, अब घर जाने, खानासाना खाने, बस्ने। आजको लागि यति नै। Thanks for watching भन्न चाहन्छु। भिडियो के कस्तो लाग्छ कमेन्टमा यसो प्रतिक्रिया दिनु होला है त।
म त यतै बसिरहेछु।